जिउनु पर्दैन जीवन अब कति पनि असहाय र निराश। जीवनको अर्थ, गन्तव्य र आशा दिने छ है यो सुसन्देश। आदरणीय श्रोता तथा दर्शकवृन्द, यहाँ सबैलाई मेरो जय मसीह, नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरूको यो आफ्नै कार्यक्रम सुसन्देशमा। म आशा गर्दछु यहाँहरूले यो वचनद्वारा, सन्देशद्वारा धेरै धेरै आशिषहरू प्राप्त गरिरहनु भएको छ र तपाईहरूको कमेन्ट, तपाईहरूको प्रतिक्रिया अनि तपाईहरूको कुनै पनि सुझावहरूको हामी आशा गर्दछौँ। हजुर, हामीले परमेश्वरको वचन सुन्ने क्रममा अगाडिको एपिसोडमा आदम र हब्बालाई पतन गराउने पापका केही भाव अर्थको हेरेका थियौँ। हामीले थाहा पायौँ कि आदम र हब्बालाई पतित गराउने पाप चाहिँ तिनीहरूको अविश्वास थियो, जुनको परिणाम स्वरूप सिद्ध अदनको बगैँचाबाट तिनीहरू विस्थापित मात्र हुनु परेन, तर आखिरीमा डरलाग्दो परिणामको भागीदार पनि बन्नु पर्यो। त्यो थियो तिनीहरूको मृत्यु। हजुर, तिनीहरूको मृत्यु। यसो विचार गर्दा सोच्दा अविश्वास सानो कुरा, मामुली जस्तो देखा पर्दछ, होइन र? त्यस्तो ठुलो भयानक परिणाम ल्याउने कुरा देखिँदैन। कसरी त्यसले त्यत्रो महान डरलाग्दो विपत्तिको विध्वंसक परिणाम ल्याउन सक्यो त? जस्तै आत्मिक र भौतिक शारीरिक मृत्यु। हजुर, हामी संसारमा देख्दछौँ कि यो विश्वास वा भरोसा गर्न नसक्ने समस्याले राष्ट्रहरूको बीचमा, नेता नेताहरूको बीचमा, परिवारहरूको बीचमा, पत्नी पतिहरूको बीचमा, छोरा छोरीहरूको बीचमा, प्रेमी प्रेमिकाको बीचमा, साथी साथीहरूको बीचमा ताण्डव मचाएको कुरा यो हाम्रो लागि कुनै नौलो कुरो होइन। इतिहास साक्षी छ, यसले कति नराम्रो गरी विध्वंस र विपत्ति ल्याएको छ। यसको मतलब अविश्वासले असल गर्न नसक्ने मात्र होइन कि तर विध्वंसको लागि पनि ठुलो ठुलो भूमिका खेल्न सक्छ। हजुर, त्यहाँ विश्वासको शक्ति छ। यसलाई हल्का रूपमा नलिउँ। यद्यपि यसलाई हामी छुन र देख्न नसके तापनि विश्वास भयंकर शक्तिशाली छ। मित्र, अदनको बगैँचामा मानिसले शैतानको झुटमाथि विश्वास र भरोसा गरेको कारण मानिसलाई परमेश्वरको प्रेममा, त्यसपछि उहाँ परमेश्वर स्वयंमाथि शङ्का सन्देह हाल्न उक्सायो। परमेश्वरमाथि अविश्वासले मानिसलाई मार्यो र परमेश्वरसँगको आपसको सम्बन्धलाई तोडिदियो, नष्ट गरिदियो। मित्र, शैतानले मानिसको हृदयमा त्यो झुटहरूको बीज छरेको कारण यद्यपि हामी परमेश्वर सत्य वास्तविक हुनुहुन्छ भनी विश्वास गरे पनि सायद विश्वास गर्न सुरु गरौँला, तर धेरैपल्ट हामी पूर्ण रूपमा विश्वास गरेको हुँदैनौँ उहाँलाई। खासमा धेरैपल्ट येशू ख्रिस्टलाई विश्वास गर्ने क्रियाको क्रममा हामीले उहाँलाई पाइसके पनि, ग्रहण गरिसके पनि हाम्रो हृदयको आधा भाग, ठुलो भाग चाहिँ शैतानको झुटले ओगटिरहेको हुन्छ र त्यसको कुरालाई सुन्न हामी प्रवृत्त हुन्छौँ, झुकाउ राख्दछौँ। कसरी भन्दा परमेश्वरमा विश्वास र भरोसा गर्नको सट्टा आफैमा विश्वास राख्छौँ। अनि अर्को आधा भाग क्रिस्चियनको नातामा दायित्व लिने वा जिम्मेवारी लिने क्रममा, जस्तै मानिसहरूप्रति परमेश्वरको सिद्ध प्रेम र असलपनको बताउने कुरा, त्यो थोर बहुत कठिन बन्न जान्छ हाम्रो जीवनको लागि। हजुर, यदि मैले संसारको जुनसुकै स्थानको विश्वासी क्रिस्चियनहरूको समूहलाई सोधेँ कि परमेश्वरसँग बिरामीलाई निको पार्ने शक्ति छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, सबै नभए पनि प्रायहरूले हातहरू उठाएर सहमति दिन्छन् वा वास्तविक सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्न कुनै समस्या हुँदैन। उहाँले कुनै काम पनि गर्न सक्नुहुन्छ। तर यदि म पालै पालो गरी हरेकलाई सोध्दै अघि बढे, को विश्वास गर्छन् कि परमेश्वरले केवल चङ्गाई मात्र गर्न सक्नुहुन्न, तर परमेश्वरले तपाईँलाई अति धेरै माया गर्नुहुन्छ, परमेश्वरले अहिले यसै बेला तिमीलाई पनि चङ्गाई गर्न इच्छुक हुनुहुन्छ, चाहे तिमी जोसुकै परिस्थितिमा किन नहौ, चाहे तिमीले जस्तो सुकै जीवनमा पाप किन नगरेको होस्। प्राय ती अघि सहमतमा उठेका हातहरू बिस्तारै बिस्तारै तल तल झुक्दै जान्छ र पछिबाट कहाँ लुक्छ लुक्छ थाहै हुँदैन। हजुर, धेरै मानिससँग परमेश्वर वास्तविक हुनुहुन्छ र सत्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्न कुनै समस्या छैन। तर मित्र, अझ धेरैजना अहिले नै यस बेला पनि परमेश्वर तिनीहरूलाई पूर्ण रूपमा असत्य रूपमा प्रेम गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न सङ्घर्ष गरिरहेका छन्। श्रोता, परमेश्वरको प्रेम प्राप्त गर्न योग्य हुनको लागि कोही कोहीले सोच्दा होलान् कि तिनीहरूले अझ अधिक धेरै प्रार्थना गर्न आवश्यक छ भने अर्काहरूले महसुस गर्दै होलान् कि तिनीहरूले लगनशील भएर बाइबल पढ्न आवश्यक छ। हजुर, प्रार्थना गर्न र बाइबल अध्ययन गर्न एकदम जरुरी छ। तर तपाईलाई भनौँ, परमेश्वरको प्रेम प्राप्त गर्नको लागि हामीले त्यस प्रकारका क्रियाकलापहरूमा आफ्नो इरादा वा समय खर्च गर्नुपर्ने खाँचो छैन। ती मानिसहरू जसले महसुस गर्छन् कि परमेश्वरको प्रेम आर्जन गर्न यी कुराहरू गर्नुपर्छ, तिनीहरू वास्तवमा उहाँले तिनीहरूलाई असत्य रूपमा प्रेम गर्नुहुन्छ र आशिष दिनुहुन्छ भन्ने सत्यताको ग्रहण गर्न सङ्घर्ष गरिरहेका हुन्छन्। यो किन हुन्छ त भन्दा सदियौंदेखि अदनको बगैँचामा मानिसको हृदयमा जन्मेको त्यो झुटको कारण त्यस्तो हुन गएको हो। हाम्रा मानसिकता गहिरो रूपमा धार्मिक भएको हुन्छ। हामीलाई परमेश्वरको अनन्तको असत्य र सिद्ध प्रेमको विश्वास गर्न गाह्रो पर्दछ। हामी थाहा गर्छौं या शङ्का गर्छौं कि हामी योग्यको कति पनि छैनौं, जसले गर्दा हामी विश्वास गर्न पुग्छौं कि अधिक धेरै योग्य हुनलाई हामीले धेरै काम गर्नै पर्छ, त्यसको लागि प्रयास गर्नै पर्छ। मित्र, आज यदि तपाईले मानिसहरूलाई परमेश्वरले तिनीहरूलाई माया गर्नुहुन्छ र उहाँ तिनीहरूलाई चङ्गाई गर्न चाहनुहुन्छ अनि यी कुरा सित्तैमा प्रदान गर्न चाहनुहुन्छ भनी भन्नु परे धेरैले भन्नेछन् होला, त्यो त्यति सजिलो हुनै सक्दैन। त्यहाँ त्यसको लागि त कुनै शर्त पनि भएको हुनै पर्छ। या यसो पनि भन्छन् होला, म त्यसको माप र स्तरमा आउन सक्दिनँ, म त्यसको कति पनि योग्यको छैन, या त्यसको लागि गर्नुपर्ने कार्य र प्रयत्न हुनै पर्छ इत्यादि। प्रिय मित्र, यो संसारमा हामीले यो कुरा थाहा पाउनु पर्छ, यो परमेश्वरको प्रेममाथि शङ्का हो। अनि सुसमाचार सुनाउने कुरामा मेरो लक्ष्य उद्देश्य चाहिँ मानिसहरूलाई यो सत्य बताउने हुनेछ कि तिनीहरूको समस्या, तिनीहरूको अयोग्यता कुनै कुरो होइन, तर त्यो तिनीहरूको अविश्वास हो। हजुर, समस्या तिनीहरूको अविश्वास हो। तर खुसीको कुरा के छ भन्दा अविश्वासको समाधान अति नै धेरै सरल छ, सजिलो छ। त्यो हो विश्वास। हजुर, विश्वास। परमेश्वर तपाईले सोचे जस्तै अयोग्यहरूसँग खुसी साथ बोल्नुहुन्छ। उहाँ सधैँ तिनीहरूको बाटो हेरिरहनुहुन्छ, खोजी गरिरहनुहुन्छ, प्रतीक्षा गरिरहनु भएको हुन्छ। उहाँतिर आउने ढोकाहरू सधैँ खुला हुन्छन् अनि त्यो सधैँ खुल्लै हुन्छ। तर मित्र, हाम्रो तर्फको ढोका पो खोलिन आवश्यक छ। परमेश्वरलाई देख्न, अनुभव गर्न, उहाँलाई सुन्न र हाम्रो जीवनमा उहाँको प्रेमको चाख्न हाम्रो हृदयको ढोका खोल्ने हाम्रो प्रतिक्रियालाई नै विश्वास भनिन्छ। बुझ्नुभयो? हजुर, विश्वासद्वारा नै परमेश्वरलाई भेट्न, उहाँलाई अनुभव गर्न, हाम्रो जीवनहरूमा उहाँको प्रेमको महसुस गर्न सुरु गर्दछौँ। यदि हामी उहाँको प्रेमको अनुभव गर्न चाहना राख्छौँ भने आउनुहोस्, आँखा चिम्म गर्नुहोस् र मसँगै प्रार्थना गरौँ। प्यारो प्रभु, आज हामीले थाहा पायौँ कि विश्वास कति शक्तिशाली हुँदो रहेछ। सही र सत्य कुरामा आधारित विश्वासले हाम्रो जीवनमा कति आशिष ल्याउँदो रहेछ भनी थाहा पायौँ। हाम्रो अविश्वासलाई हटाउनुहोस् र विश्वास गर्ने हृदय र जीवन दिनुहोस्। तपाईँको प्रेममा, तपाईँको शक्तिमा, तपाईँको उद्धार र मुक्तिमा विश्वास गर्न मद्दत गर्नुहोस्। आमेन।
परम पिताको स्तुति गाओ,
आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कुनै प्रश्न छ वा कुनै सुझाव छन् भने इमेलमा, फोनमा, एसएमएसमा अनि चिठीमा पनि लेखी पठाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि हाम्रो ठेगाना हो कार्यक्रम सुसन्देश, TWR Nepal, GPO box number 8975, EPC 2561, GPO box number 8975, EPC 2561। एसएमएसको लागि एनटिसीमा 9847035679, 9847035679, एनसेलमा 9813300690, 9813300690। इमेलको लागि twrnepal@yahoo.com। तपाईले फेसबुकमा पनि लगइन गर्न सक्नुहुन्छ, facebook.com/twrnepal। हवस् त श्रोता मित्र, आजलाई म बिदा चाहन्छु। अर्को समय यही बेला फेरि हामी भेट्नेछौँ। तबसम्मलाई नमस्ते।